हरेक व्यक्तिको विरुद्धमा बोल्ने आशिका तामाङलाई केही दिनदेखि चाहिँ हिरासतमा राखेको थियो।
कन्टिन्यू गराउने अवस्था अब।
काठमाडौँ जिल्लाले सिडिओ कार्यालयबाट चाहिँ 10,000 धरौटीमा छोडेपछि लगत्तै भक्तपुर जिल्ला अदालतले चाहिँ फेरि अपराध तथा पत्र मुद्दामा 5 दिनको लागि म्याद थपिएको थियो। त्यस पश्चात चाहिँ आज 20,000 धरौटीमा भक्तपुर जिल्ला अदालतले छोड्ने भएपछि उहाँका समर्थकहरूको चाहिँ एकदमै भिड देख्न सकिन्छ र अहिले जगते वृत्त प्रहरी कार्यालयबाट चाहिँ उहाँको सामानहरू चाहिँ निकाल्ने क्रम भइराखेको छ र त्यसै गरी उहाँलाई पनि अब निकाल्ने क्रम जारी नै छ र अहिले जति पनि उहाँका शुभचिन्तकहरू छन् यहाँ भिडको लाम देख्न सकिन्छ र प्रहरी साथीहरूलाई चाहिँ त्यो भिडलाई पन्साउनलाई निकै हम्मे हम्मे पनि परेको छ र उहाँले गरेका कार्यलाई समर्थन गर्नेहरूको घुइँचो पनि त्यत्तिकै छ। त्यसै गरी अहिले चाहिँ उहाँको चाहिँ निजी गाडीमा बसेर उहाँ घर प्रस्थान गर्नुहुँदैछ जगते वृत्त प्रहरीबाट निक्लेर र उहाँ आज चाहिँ एकदमै भावुक मोडमा हुनुहुन्छ र कोहीसँग त्यति बोल्ने मोडमा पनि हुनुहुन्न।
तर यो बिचमा नि तनाव हो, केही छैन, यो सिकाइ हो मेरो भोगाइ हो नि।
त्यसै गरी उहाँलाई अहिले हामीले ठ्याक्कै घरमा पुर्याएका छौँ र घरमा नानी देख्दाखेरि अत्यन्तै भावुक हुनुभएको छ, प्रत्यक्ष देख्न सकिन्छ भिडियोमा।
हामी सबै फुर्वा भाइहरू हामी सबै छौँ।
त्यसै गरी हामी चाहिँ अत्यन्तै आज दुःख भनौँ अथवा चाहिँ खुसी भनौँ,
नानी स्माइल भइरहेको।
जे भने पनि उहाँको चाहिँ बस्ने निवासमा पुगेका छौँ। त्यसै गरी 18 दिन पछाडिको भेटपछि नानीहरूलाई भेट्दा अत्यन्तै भावुक भएर रुनु पनि भएको छ र धेरै भक्कानिएको हुनुहुन्छ। त्यसै गरी हामी देख्न सक्छौँ भिडियोमा प्रत्यक्ष रूपमा।
एकछिन एकछिन यहाँ समाइदिनुहोस् है,
एकछिन एकछिन।
एकछिन एकछिन सर सर एकछिन यहाँ भाइ माथि गएको थियो। भूतप्रेत सबै बाहिरै छ। अब आशिक दिदी भित्रै भित्र लासो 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 यहाँबाट भित्र ल
ढोकिया बनाइदिनु।
यो तलै राख्नु है, यो जुम्रा सुम्रा उयो यहीँ
जाउँ ल जानुहोस् छिर्नुहोस् भित्र।
जानु।
पुरा हाँसी हाँसी गरेको। आमा आमाको स्टाइल हो यो,
छोरा त गइसकेको त
हँ?
आमाको स्टाइल हो यो, आमाको पनि यस्तै गर्छ नि।
ल।
लगाइदिनु।